यही ठाउँमा राति लाइट बालेर काम भएको थियो।
राति होइन? अब कति जति छ यहाँ अब सक्नुको लागि?
अब यो हामी अब यो एक दिन 3-4 दिनमा सकिन्छ हामीले यो।
भाइ यति धेरै यो हुन्छ नि काम गर्ने जोस जाँगर चाहिँ कहाँबाट आउँछ हौ?
यो अब अरू मामा हजुर, यो अब यो मेयर साहबलाई देखेर, अब मामाहरूलाई देखेर, अग्रज दाइ दिदीहरूलाई, अब अङ्कल आन्टी मामा आमाहरूलाई देखेर जोस जागर आउँछ।
तपाईँ त सानो स्टुडेन्ट हो।
म नि धराने हुँ र मैले नि केही गर्नुपर्छ देशको लागि भन्ने।
थियो कार्यपालिका बैठक।
कार्यपालिका बैठक अलिअलि किन अलिकति हिजो पनि अब बस्नु सकेन।
यस्तो कार्यपालिका बैठकको बहिष्कार हुनु नै कर्मचारीहरूलाई अब तलबमा समस्या आउँछ भोलि। कार्यपालिका बैठक नबस्नु भनेको अब यस्तो नि, कोही काम गर्ने कोही नगर्ने, त्यही त हो। छोराछोरीमा पनि त कस्ता हुन्छ, त्यस्तै हो।
मामाश्री अनि पार्टीका साथीहरूले त ज्ञापन पत्रै बुझाउनु भयो, मेयर साम्बाङज्यूले चाहिँ बजेट सिलिङ वडा वडामा पुर्याउनु भएन भन्नुभयो।
यस्तो त्यो भनेको एकछिनको आवेग रिस हो, भोलि त्यसको आफै नै भोलि सुधार हुन्छ। त्यही यस्तै हो। अहिलेको अघि मैले भने 40-50 वर्ष पछाडि मात्रै बुद्धि आउँछ भनेर होइन।
यो सुरुमा त अलिकति लफडा पनि पर्यो नि, पछि चाहिँ तपाईँहरूको वडा अध्यक्षज्यूले हिरोको रोल खेल्नुभएछ होइन, समन्वय गरेर जानुभएछ होइन अगाडि?
अब हिरो नै त भन्नु होला नि, हाम्रो लागि त हिरो नै हो।
होइन, समन्वय गरेर बढ्नु नै राम्रो हो नि त देश विकासको लागि।
हजुर हो नि, त्यसको लागि त हाम्रो त्यो गरी हाम्रो लागि, हाम्रो देशको लागि हो, हाम्रो गाउँको लागि, ठाउँको लागि।
हजुर, तपाईँहरूको वडा अध्यक्ष कस्तो हुनुहुन्छ वास्तवमा भन्नुपर्दा?
अब खै त्यो
तपाईँहरू जनताहरूले मूल्याङ्कन गर्दाखेरि
अब ठिकै होला उहाँ पनि,
फेरि मिसान चौरासीमा पनि जित्नुहुन्छ उहाँले, के छ?
त्यो त थाहा छैन। अब त्यो चाहिँ अब जित्नुहुन्छ भन्ने चाहिँ अब थाहा छैन होइन।
हजुर, तपाईँहरू जनताहरूप्रति कस्तो छ उहाँको छाप भन्नु खोजेको मेरो प्रश्न।
अब नराम्रो भन्नु मिल्दैन, राम्रो भन्नु मिल्दैन, ठिकै हुनुहुन्छ।
ठिकै हुनुहुन्छ। अहिले त कन्टिन्यू श्रमदान हुँदैछ है तपाईँहरूको धरान सहर छिरेपछि।
अनि यस्तो भयो, यो अहिले कन्टिन्यू भन्दा होइन, मेरो जिउको भेट के थियो भने एक दिन ब्रेक एक दिन काम भन्ने थियो। तर अहिले चाहिँ यो चाहिँ इमर्जेन्सी हालत जस्तै भयो। यहाँ हाम्रो तपाईँले देखिरहनु भएको छ, हाम्रो श्रमदाताहरूको, हाम्रो दाताज्यूहरूको घर अगाडि बृहत खनेको छौँ।
हजुर हजुर,
त्यो खन्नाको कारणले गर्दा अहिले हामीले यसलाई छिटो छिटो गरेर भने भत्किँदै गएर उता घरतिर पनि भत्किन्छ कि भन्ने लागेको छ। त्यस कारणले गर्दाखेरि हामीले बृहत अहिले सरासर कन्टिन्यू भइरहेको अवस्था।
विरोधीहरूले कतिको विरोध गरिराखेको छ अचेल?
होइन, उहाँ साहबले तपाईँले देखिरहनु, मैले के अघि दिइरहनु भएको छ उहाँले, होइन, उहाँहरूले दिइराख्नुहुन्छ, उहाँहरूले बुझेको त्यति नै हो।
श्रमदाताहरूले बोल्नु पऱ्यो नि त,
त्यसमा मेरो ठुलो गुनासो छैन र मैले टिक्का टिप्पणी पनि गर्दिनँ त्यसको बारेमा, किनभने उहाँ हजुर टिक्का टिप्पणी पनि गर्दिनँ, किनकि।
टिका टिप्पणी त पर्फेक्ट भइसक्नु भयो है श्रमदाताहरू तपाईँहरू।
श्रमदाताहरू गर्दैछन् सबैले, हामी पनि गर्दैछौँ।
कोही हुन्छ नि विज्ञ मिस्त्रीहरू लाउनु हुँदैछ कि होइन?
मिस्त्रीहरू हामी नै हो।
तपाईँहरू नै हो अहिले?
हजुर, गरिराख्ने मिस्त्रीहरू हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ, उता माथि हुनुहुन्छ नि, 5-7 जना त श्रमदाता।
पहिले पहिले। हजुर हजुर, होइन मैले यो चाहिँ अब किन सोधेको भने अलिक अस्ति विवाद आयो कि डोर हाजिरमा, त्यही भएर सोधेँ।
होइन नि, यस्तो छ, अब डोर हाजिरमा विवाद किन आउनु, किन होइन? जसले पनि श्रमदानबाट गर्ने मान्छे र कन्टिन्यू खटिराख्ने मान्छे देखिरहेको कुरा हो नि। कन्टिन्यू खट्नेले त पक्कै पनि म जस्तै सबै छैन होला नि त।
हजुर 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 हजुर, अभियसली सर।
मैले पो लिएको होइन, मैले पो आफ्नो हाजिर लिएको छैन, तर अरू मिस्त्री काम गरिरहेको मिस्त्रीहरू आएको छ भने त उहाँहरूलाई त दिनु पऱ्यो नि त, दिनु पऱ्यो नि हौ।
हजुर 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 हजुर, अँ त अभियसली त्यो त राइट कुरा गर्नुभयो तपाईँले, राइट।
त्यो त जसले पनि अहिले डोर हाजिर भनेको त दिनमा 500 जना श्रमदाता छ, त्यो 500 जनालाई पेमेन्ट गरेको चाहिँ हुनु पऱ्यो कि यदि दिएकै हो भने, सत्य तथ्य हो भने।
अँ सही कुरा गर्नुभयो तपाईँ।
नत्र 5 जना 10 जना मान्छेलाई त श्रमदाता त 2 घन्टा काम गरेर पनि जान्छ नि त, 4 घन्टा काम गरेर पनि जान्छ, दिउँसोभरि काम गरेर पनि जान्छ।
हजुर हजुर हजुर,
उहाँहरूलाई त बस्नु कि बस्नु त्यो कामै गर्नुपर्छ भन्नु त मिलेन नि, इच्छाले गर्ने हो नि त।
मिलेन नि, इच्छाले गर्ने, सो इच्छाले, सो इच्छाले।
त्यसले गर्दा एउटा प्रोजेक्टमा 10-15 जना के अरे मिस्त्रीहरू कन्टिन्यू खटेको छ भने उनीहरूलाई त दिनुपर्छ है।
हजुर, अभियसली। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 10 मा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले यो श्रमदान बाटो ड्रेनहरू बन्दैछ, एकदम स्तरीय बनिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो जस अब यहाँ हुन्छ नि जति पनि लाग्ने सामानहरू, बालुवा गिटीदेखि लिएर रडहरू, सिमेन्टहरू चाहिँ यो धरान उपमहानगरपालिकाको तर्फबाट हो। तपाईँहरूलाई कस्तो लाग्छ है? यो अहिले काम एकदमै तीव्र गतिमा भइरहेको छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म अब माथि पनि तपाईँहरूलाई देखाउन चाहन्छु, त्यहाँ पनि अहिले बिहान नै धमाधम ड्रेनहरू चाहिँ निर्माण भइरहेको छ। श्रमदाताहरू पनि आइसक्नु भएको रहेछ। यो ड्रेन चाहिँ एकदम स्तरीय बनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ देखाइराखेको छु। पहिलेको चाहिँ यो पुरानो ड्रेन हो। अधिकांश सहरहरूमा धरानमा चाहिँ एकदमै सानो सानो ड्रेनहरू छ पहिलेको चाहिँ, त्यही भएर पानी चाहिँ प्रायः सबै ठाउँमा चाहिँ रोड रोडमा जाने गर्छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ है। यहाँ एकदमै राम्रो तरिकाले हेर्नुहोस्, यो तल हुन्छ नि ढलान पनि एकदमै स्तरीय तरिकाको छ, ट्याक्क होइन चिटिक्कै पारेर रडहरू लगाएर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एक बिहानैबाट ड्रेन बन्नु सुरु भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म यहाँ यो तपाईँहरूलाई यहाँ भिडियो जस्तो तस्तै देखाउने कोसिस गरिरहेको छु। बिहान बिहानै श्रमदाताहरू आइसक्नु भएको रहेछ। भाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
तपाईँको त चर्चा परिचर्चाले आकाश चुमेको छ, सबैभन्दा सानो श्रमदाता होइन कान्छो।
हजुर, म अहिले 18।
कति वर्ष पुग्नुभयो? 18 वर्ष है।
हजुर,
देशको लागि अब रत्र खटिराख्नु भएको छ। के छ अरू नयाँ नौलो
नयाँ नौलो केही भएको छैन। हिजो हाम्रो आरसिसी भनेको त्यो हामीले ढलाइ, ड्रेनको ढलाइ, साइड साइडको ढलाइ भयो, क्षति पुऱ्याएन त्यति साह्रो, हल्का माटो साटोहरू चाहिँ क्षति हल्का ल्यायो।
ढलान? हजुर
अब त्यसलाई हामीले त्यसलाई पखालेर हामी अब पिसिसी गर्नु लागेको छौँ यहाँ। पिसिसी भनेको भुइँ ढलाई गरेर अब हामीले काम सुरु गर्नेछौँ।
हजुर हजुर।
अब हजुर, श्रमदाताहरू आउनुहुँदैछ, एक दुईजना एक दुईजना भन्दै थपिँदैछ
बिहानैबाट सुरु हो आज? अझ दिनैभरि श्रमदान
दिनैभरि रातभरि। अब कति बजीसम्म सकिँदैन। हिजो अस्ति त यहाँ त 9 बजीसम्म श्रमदान भएको थियो यही ठाउँमा, राति लाइट बालेर काम भएको थियो।
राति होइन? अब कति जति छ यहाँ अब सक्नुको लागि?
अब यो हामी अब यो एक दिन 3-4 दिनमा सकिन्छ हामीले
भाइ यति धेरै यो हुन्छ नि काम गर्ने जोस जाँगर चाहिँ कहाँबाट आउँछ हौ?
यो। अब अरू मामा, हजुर, यो अब यो मेयर साहबलाई देखेर, अब मामाहरूलाई देखेर, अग्रज दाइ दिदीहरूलाई, अब अङ्कल आन्टी मामा आमाहरूलाई देखेर जोस जागर आउँछ।
तपाईँ त सानो स्टुडेन्ट हो।
मै धराने हुँ र मैले पनि केही गर्नुपर्छ देशको लागि भन्ने।
धराने जनताहरूले अब देश बनाउनुको लागि आफै पाखुरा बजाउँदैछ होइन?
हजुर,
के छ अरू देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण तपाईँहरूको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ धरानको तर्फबाट, भाइको तर्फबाट?
सबैलाई धेरै धेरै धन्यवाद, हामीलाई यसरी माया गरिराख्नु भएको छ। सर्वप्रथम त म मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो भिडियो अब हामीले यहाँ काम गरेको भिडियोहरू विदेशमा घरमै बस्नेहरूलाई, विभिन्न ठाउँ नेपालमा बसिराख्नु हुनेलाई देखाइराख्नु भएको छ र उहाँहरूले सकेको सहयोग पनि दिइराख्नु भएको छ। र अब तपाईँहरू विदेशमै बाहिर देशमा भए पनि धरानमा आएर श्रम एक दिन भए पनि श्रमदान गर्नुहोस् र आफ्नो पालिकामा आफ्नो ठाउँमा पनि श्रमदान गर्ने बानी बसाउनुहोस्।
हस् भाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हिजो चाहिँ यो अब ढलाइ गरेको रहेछ, साइड ढलाइ। यो आज चाहिँ यहाँ बिहानै आएर उहाँहरूले चाहिँ सेटिङ खोलिराख्नु भएको छ। मैले तपाईँहरूलाई यहाँको हुन्छ नि जस्तोको तस्तै फिल्डमै आएर भिडियो कोही गरिवरी देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ है? अब यो धरानको विकासले चाहिँ अहिले आकाश चुमेको छ भन्दा पनि हुन्छ। यहाँ हाम्रो अब भोजपुरे मामाले पनि अब यति धेरै होइन वृद्ध भएर पनि उहाँले काम गरिराख्नु भएको छ। पुरा मर्निङ मर्निङ मामा चाहिँ उहाँले पनि सेटिङ खोलिराख्नु भएको छ। म उहाँसँग पनि अहिले केही जोड्न चाहन्छु। मामाश्री, हिजोको पानीले त खासै क्षति गरेन है?
हजुर, हिजो साह्रो गरेन।
हजुर
आज टिभी खोलेर हेरेको त मान्छे दुई तिनजना मात्रै थियो। यो त चाँडोभन्दा चाँडो खोल्नुपर्छ भने हत तर त सफारी चढेर।
हजुर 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 हजुर। सेटिङ खोल्दै हुनुहुन्छ।
हजुर,
देश बनाउने के साह्रो उठ्यो तपाईँहरूप्रति?
यो चाँडोभन्दा चाँडो गर्नु पऱ्यो नि।
हजुर।
अब
कति जति छ मामा अब यहाँ खोल्नुको लागि, अब ड्रेन बनाइसक्नुको लागि?
यो अघि न्युज हेरे अनुसार त 70% सकियो भन्छ।
70% सक्यो है।
भन्छ हजुर।
तपाईँ त डेली श्रमदाता हुनुहुन्छ, त्यही भएर सोधेको मैले।
हो,
के भन्न चाहनुहुन्छ सम्पूर्ण अब विदेशमा हुने तपाईँहरूको शुभचिन्तकहरूलाई?
विदेशमा हुने साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते।
हजुर
यहाँ हामी श्रमदान गर्दैछौँ, तपाईँहरूले डोनेसन पठाउनु हुँदैछ होइन त?
हजुर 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 हजुर, खानापिना
खान्थे पिन्थे अलिअलि यसरी नै पठाइराख्नु होला।
हजुर
हामी यहाँ काम गरेको गरेकै गर्छौँ होइन हजुर?
गरेको गरेकै, हजुर हजुर, श्रमदान गरेको गरेको,
श्रमदान एकदम यहाँ यी बाटो घाटो हाम्रो यी पुलहरू सबै यहाँ बनाउनु पर्यो नि एकदम
हजुर बनाउनु पर्यो। हस् मामा हस्।
है।
नमस्ते हजुरलाई स्वागत छ साल्पा सिल्चोक मिडियामा।
हजुर धन्यवाद।
एका बिहानै श्रमदानमा आउनुभयो है, देश बनाउने हुटहुटी छ धेरै दत्ता मामालाई।
श्रमदान होइन, अब के गर्नु, देशको यो हालत यो बिजोग देखेर अब अगाडि बढ्नुपर्छ।
हजुर
हामी कति हाम्रो छोराछोरी बाहिर विदेशमा बेचेर आमा बाउले खाएर बस्ने, देशको लागि पनि केही गर्नुपर्छ।
हजुर
हामी कति बिक्री भयौँ होइन, हामीलाई त यो देशमा त बेचेर मात्रै खाने चलन देखियो।
हजुर, देखियो।
अब यो नगरौँ, अब यो श्रमदान गरेर देश बनाऔँ होइन।
हजुर
अब 1 करोडको इस्टिमेट छ भने 15-20 लाखमा बन्छ भने गरौँ होइन, सम्पत्ति जोगाउँ।
हजुर हजुर। मामाश्री हजुरलाई थाहा छ यो ड्रेन सकिँदाखेरि कति जति लाग्ने रहेछ? बालुवा गिटीदेखि लिएर सिमेन्टमा कति लाख?
यो सुन्दाखेरि इन्जिनियरसँग सुन्दाखेरि 40-48 लाख
40-48 लाख है। अरू त श्रमदानबाट सबै।
श्रमदानबाट। अब हेर्नु न, यो बिहान उज्यालो नभई यहाँ पसिरहेको छौँ।
हजुर हजुर
अब त्यो अपभसमा नपर्नु होला।
हजुर
सबैलाई मेरो स्याहारो स्याहारो सबैलाई मेरो उपदेश, अर्काको लाइनमा नलाग्नु, आफ्नो अस्तित्व आफूले बचाउनुपर्छ।
हजुर
हामी कहाँनिर बिग्रिएका छौँ, कहाँनिर भत्किसक्यौँ। अब आउने दिनले मानिसलाई हुन्छ, तर हामी अलिकति 40 वर्ष नागेपछि मात्रै अलिकति ज्ञान आउँछ भन्ने उखान छ, त्यस्तै भइरहेको छ।
हजुर हजुर हजुर। यो मतुवालीको चाहिँ अलिक ढिलो बुद्धि आउँछ अरे होइन मामा? त्यही भन्नु खोज्नु होला तपाईँले।
त्यस्तै होइन, सबै प्रायः जस्तो त्यस्तै। अब उता यो बाहिर युरोपमा उनीहरू त हामीभन्दा 200-400 वर्ष अगाडि विद्वान भए, चन्द्रमा पुगे होइन, के अरे रकेटहरू बनाए, बमहरू मिसाइलहरू बनाए।
हजुर हजुर हजुर।
हाम्रो देशमा चाहिँ मिसाइल बम रकेट चाहिँ लडाइँ झगडा है, एउटाको एउटा खुट्टा तान्ने, एउटा खुट्टा तान्ने, यस्तै।
संसार
यो प्रविधिबाट हटौँ, विकास गरौँ। कार्यपालिका बैठक सोध्नु हुँदै थियो,
कार्यपालिका बैठक अलि किन अलिकति हिजो पनि अब बस्नु सकेन
कार्यपालिका बैठकको बहिष्कार हुनु नै कर्मचारीहरूलाई अब तलबमा समस्या आउँछ भोलि। कार्यपालिका बैठक नबस्नु भनेको अब यस्तो नि, कोही काम गर्ने कोही नगर्ने, त्यही त हो। छोराछोरीमा पनि त कस्ता हुन्छ, त्यस्तै हो।
मामाश्री? अनि पार्टीका साथीहरूले त ज्ञापन पत्रै बुझाउनु भयो, मेयर साम्बाङज्यूले चाहिँ बजेट सिलिङ वडा वडामा पुऱ्याउनु भएन भन्नुभयो।
यस्तो यस्तो त्यो भनेको एकछिनको आवेग रिस हो, भोलि त्यसको आफै आफै नै भोलि सुधार हुन्छ। त्यो त्यही यस्तै हो। अहिलेको अघि मैले भने 40-50 वर्ष पछाडि मात्रै बुद्धि आउँछ भनेर होइन।
यो बजेट बन्ने बेला चाहिँ धरानमा जहिले पनि अलिकति लफडा हुन्छ कि के हो मामा, यो सुरुदेखि नै हेर्दाखेरि?
अब यसो छ नि त, छैन पैसा, नभएको पैसामा जति करायो त्यति नै हुन्छ, अनि के गर्नु हो, त्यस्तै हो। अब माथि निर्णय गर्ने अब सरकार छँदैछ, सरकारले निर्णय गर्ने हो, मुनिको त कराउँदै गर्छ नि।
हजुर
अब त्यस्तै अब रिस्क आवेग अब नामै मतवाली, मातेर हिँड्ने, बुढीकुटी हिँड्ने, दाजुभाइकुटी हिँड्ने, शब्दै त्यस्तो छ।
हजुर,
अनि
त्यति साह्रो त भन्नु मिल्दैन होला मामाश्री।
होइन भनेको होइन, हाम्रो अब त्यस्तै व्यवहार देखियो त, अनि त्यो नगरौँ होइन। अब चेतनशील हौँ, मेरो भनाइ चेतनशील हौँ। अब अलिकति देशको लागि केही सोच्नुपर्छ, गर्नुपर्छ। म त जुनै पार्टी आओस् न, यसले विकास गर्यो भने म त्यसको मेरुदण्ड भएर रोकिदिन्छु।
हजुर,
मलाई यो कुरामा
मेरुदण्ड भएर पार्टीले पनि राम्रो काम गर्यो भने मामा।
जसले काम गरोस्, मलाई कोही विरोध छैन।
हजुर, देश बन्नु पर्यो होइन मामा,
म खुसीसँग इख हुनु पर्यो। इख भएको सर्प र बिख भएको, इख भएको मान्छे र बिख भएको सर्प काम लाग्छ भनेर त्यस्तै हो।
अरूको काम छैन।
छैन
तपाईँहरूको पार्टी के हुँदैछ? पार्टी सङ्गठन त तयार गर्दै हुनुहुन्छ 77 जिल्लामा
होइन, म त्यो वास्ता छैन, वास्ता छैन।
मामा। अनि देश बनाउनु त पार्टी बिना त सम्भवै हुँदैन रहेछ नि।
होइन, यसो त यो त बुझ्नु पर्नेमा हो नि त, पार्टी होइन जनताले भोट दिने हो नि त, होइन र?
पार्टीले भोट दिएर मात्रै त अब अहिलेसम्म देश चलेको थियो, तर जनता जिउँदिनु पऱ्यो नि त, जनतामा चेतना हुनु पऱ्यो।
स्वतन्त्रै जिल्लामा जित्छ त स्वतन्त्रले व्यक्तिले
त्यो नभन्नुहोस् न, त्यो भन्ने बेला भएकै छैन। यो आउने 84ले आफै बताउँछ क्या, समयले बताउने, हामीले भनेर हुँदैन। न तपाईँले बोलेको हुन्छ, न मैले बोलेको हुन्छ, न त उहाँहरूले बहिष्कार गरेर हुन्छ, होइन? मेयर साहबले
होइन। तपाईँलाई चाहिँ मैले यो प्रश्न किन राखेँ भने नि मामाश्री, तपाईँहरू अब मेयर साम्पाङज्यूको सबैभन्दा दाहिने हात तपाईँ हो मेरुदण्ड।
हो
अब सुम्निया पारुहाङको त्यत्रो करोडौँ करोडौँको लगानी अब बन्दैछ होइन, अब सहयोगबाटै श्रमदानबाटै भनौँ न, तपाईँले त्यसको नेतृत्व पनि त गरिराख्नु भएको छ।
हजुर
अब त पार्टी बिना चाहिँ अलिकति एक्लो भइँदो रहेछ भन्ने पनि महसुस भयो होला नि त तपाईँ।
हुँदैन। अब त्यो पार्टीले बनाएको होइन नि त, त्यो त जनताले बनाएको हो नि त।
हजुर हजुर, जनताले हो, श्रमदानबाट सहयोगबाट
अनि हजुर भइगयो त नि, त्यही त हो नि, गर्नु।
होइन। चर्चा परिचर्चा छ नि त पार्टी खोल्ने त तपाईँहरूको 3 वर्ष भइसक्यो पार्टी खोल्ने तपाईँहरूको।
हजुर होइन, त्यो पार्टी नै चाहिन्छ भन्ने छैन है।
हजुर
म भन्छु यो आउँछ समयले, समयले जे गर्छ त्यही बताउँछ है, अरू केही पनि होइन, समयले बताउने कुरो हो।
हजुर हजुर
कुनै पनि चिज अडान हुँदैन, समय कुदी चक्र घुमिरहन्छ, मान्छे पछ्याउँदैछौँ, ढिलो छिटो हामी पुग्ने हो समयलाई, होइन र?
हजुर,
पछ्याएर त्यो जुन दिन समय आउँछ त्यसले आफै बताउँछ, केही गर्नु पर्दैन, आफै अब जनता जागरुकता हुनु नहुनु उहाँहरूको विचार हो। म त सिधै भन्छु,
तपाईँको भनाइअनुसार अब जनतै सुध्रिनु पर्यो पहिलो कुरा होइन।
हजुर जनतै सुध्रिनु, जनतै सुध्रिनुपर्छ नि, अरू केही उपाय छैन। जनताको अधिकार भनेको एक भोट हो, त्यही तपाईँहरूले सोचेर भोट दिनु होला, त्यति हो
हजुर, अब यो ड्रेनकै बारेमा पनि होइन मामाश्री, यो ठेक्का पट्टा गरेको भए सायद 2 वर्ष लाग्थ्यो होला होइन,
है। त्यो त मलाई थाहा भएन, अब पहिले पहिले त्यस्तै थियो, अनि अहिले यस्तो आर्किटेक्ट पनि हुन्थ्यो हुँदैन त्यो थाहा भएन है, अब के हुन्थ्यो थाहा भएन।
प्रोसेसमा अलिकति ढिलो हुन्थ्यो नि त। हजुर
तर अब हामीले चाहिँ गर्दाखेरि यसो बेगर 40-50 वर्ष थाम्दैन भन्ने हाम्रो हेतु हो। बनाएपछि हाम्रो छोरा नातिहरूले पनि उपभोग राम्रो गरोस्, दुःख नपाओस् भन्ने हेतुले अगाडि बढेको, त्यति नै।
हजुर, पहिले पहिले चाहिँ मामाश्री यो धरानको अब यो संरचनाहरू हेर्दा ड्रेनहरू अलिकति सानै बनाउनु भएको रहेछ है।
कुन होइन सानो हुँदैन
प्रायः सबै ठाउँमा पानी आउँदाखेरि रोडमै आउँछ क्या बल बाढी।
यो सानोमा
हजुर हजुर, पहिलेको पुरानोको कुरा गर्दाखेरि
पुरानोमा यसो थियो नि त। त्यति बेला त्यसरी गाउँघर बस्ने थिएन नि, बस्ती थिएन त्यति बेला।
बस्ती थिएन है।
उयो माथि 16 नम्बर बसेकै थिएन, खेतै खेत थियो हो, मान्छे को आउँछ बस्थ्यो भन्थे।
हजुर हजुर
यहाँ पनि त घर धेर थिएन, 24 सालमा, 2024 सालमा एक दुईवटा घर हो। अहिले अब यो जनघनत्व बढ्यो, समयअनुसार हो क्या। अघि मैले भने नि समयले बताउँछ, जे जे गर्ने जसरी चल्ने समयले बताउँछ।
हजुर हजुर
अब तलतिर यो पानी बगेर जान्छ, तलको लागि के बनाउने, कस्तो खालको साँचो राख्नुपर्छ।
हजुर, के भन्न चाहनुहुन्छ अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा जाँदा जाँदै?
अन्त्यमा म जाँदा जाँदै सेलेचुङमा हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई तपाईँ आफै सचेत हुनु, कसैको कुरालाई मनमा राख्नु, लडाइँ नगर्नु, नगरौँ, बाजेर जुधेर देश बन्दैन। मेयर साहबले भनेको जस्तै रगतले होइन पसिनाले देश बनाऊ है, होचो अग्रलो नगरौँ। र यो देशमा कसले नेतृत्व गर्दाखेरि चाहिँ देश बन्छ भन्ने त्यो चाहिँ धारणा राखेर अगाडि बढौँ, यति नै छ।
हस् मामाश्री, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो अब नारायण पथमा चाहिँ ड्रेन बनिरहेको छ। एक बिहानै तपाईँहरूले देख्न सक्नुहुन्छ कर्मचारी साथीहरू पनि अब डोजर लिएर चाहिँ आइसकेको छ। यहाँ काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब केही दिनमै यहाँको काम पनि अब यो ड्रेन बन्ने काम पनि अब हुन्छ नि सकिँदैछ। जनताहरूले सायद चाह्यो भने देश समृद्धि हुनुको लागि त्यति धेरै टाढो जानु पर्दैन रहेछ। यहाँनिर श्रमदानबाटै पनि अब यो ड्रेन चाहिँ यति धेरै बनिसकेको छ। यहाँको हुन्छ नि अब यो सिमेन्ट बालुवा गिटी रडमा चाहिँ जस अब नगरपालिकाबाट हो, अरू चाहिँ सबै श्रमदानबाटै भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरू विश्वको कुन कुन कन्ट्रीमा हुनुहुन्छ। म 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने यो अहिले धरानको विकास कस्तो भइरहेको छ तपाईँहरूले कमेन्ट पनि अवश्य गर्नुहोला, किनभने होइन अहिले चाहिँ श्रमदानबाट पनि देश बन्छ है भन्ने एउटा राम्रो सन्देश पनि धरानले दिइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बिहानै श्रमदाताहरूले चाहिँ यसरी यहाँनिर आएर चाहिँ काम गरिराख्नु भएको छ। उहाँहरूले अब देशको निम्ति हुन्छ नि अवरत्र खटिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँको दृश्य तपाईँहरूलाई जस्तो जस्तै कोही गराइगरी देखाउने कोसिस गरिरहेको छु। हेर्नुहोस्, पहिलेको संरचनाहरू यस्तो भइसकेको थियो यहाँनिर। उहाँहरूले यसरी मिलेर चाहिँ एका बिहानै काम गरिराख्नु भएको छ। मैले तपाईँहरूलाई यहाँ प्रत्यक्ष भिडियो खिचिवरी देखाइरहेको छु। यता हाम्रो एकदमै हुन्छ नि भोजपुरको मामा ब्रिटिस आर्मी, उहाँ पनि यति धेरै वृद्ध भएर पनि उहाँले एकै बिहानै आएर चाहिँ यहाँ सेटिङ खोलिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हजुरलाई स्वागत छ साल्पा सिल्चोक मिडियामा। हजुरको शुभ नाम?
मेरो प्रमिला लिम्बू हो।
धरान कति हो तपाईँको?
10।
10। आफ्नै घर अगाडि नै यस्तो विकासको होइन काम भइरहेको छ, कसरी हेरिराख्नु भएको छ यो कुरालाई?
अब मलाई त राम्रो लाग्छ, राम्रो लागेर विकास अब हाम्रो लागि भएको हो नि त यो, हामी सबैको लागि भएको हो।
हजुर,
अब एकजनाको लागि मात्रै होइन, सबैको लागि भएकोले गर्दा आफ्नो
त्यही त, आफ्नै घर अगाडि श्रमदान गर्दै हुनुहुन्छ, श्रमदानबाट बन्दैछ, खुसी हुनुहुन्छ होला होइन? तपाईँहरू सबैभन्दा भाग्यमानी रहेछ धराने जनताहरूमा।
खुसी, धेरै धेरै खुसी। धराने, हजुर, हामी धराने जनता, हजुर
यति यति लामो ड्रेन बनाएको यहाँ तपाईँहरूको घर अगाडि है।
हजुर ज्यू भाइ, एकदम यति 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 बनेर अब होइन कति पैसा खर्च हुन्थ्यो होला होइन। के अब त्यो हो।
हजुर हजुर हजुर
अनि अब सबै हामी सबै मिलिजुली गर्दाखेरिमा अब हाम्रो लागि नै हो नि त त्यो, होइन र?
हजुर हजुर
हाम्रो अब हाम्रो समाज, अब हामी सबै धराने जनताको लागि हो।
हजुर। के भन्न चाहनुहुन्छ, मेयर साम्पाङज्यूकै नेतृत्वबाट श्रमदान हुँदैछ?
उहाँलाई धेरै धेरै अब धन्यवाद। उहाँको उसले गर्दा नै हामीले गरिरहेको छौँ नि यहाँ होइन।
हजुर हजुर हजुर
उहाँले दिनुभएको के भन्छ एउटा योगदानले गर्दा होइन, श्रमले गर्दाखेरि हामी सबैजना श्रमदाता हामी हुनु पाएको छौँ, पायौँ हामीले।
हजुर हजुर। सुरुमा त अलिकति लफडा पनि पर्यो नि, पछि चाहिँ तपाईँहरूको वडा अध्यक्षज्यूले हिरोको रोल खेल्नुभएछ होइन, समन्वय गरेर जानुभएछ होइन अगाडि?
अब हिरो नै त भन्नु होला नि, हाम्रो लागि त हिरो नै हो उहाँ।
होइन, समन्वय गरेर बढ्नु नै राम्रो हो नि त देश विकासको लागि।
हजुर हो नि, त्यसको लागि त हाम्रो त्यो गरी हाम्रो लागि, हाम्रो देशको लागि हो, हाम्रो गाउँको लागि, ठाउँको लागि।
हजुर, तपाईँहरूको वडा अध्यक्ष कस्तो हुनुहुन्छ वास्तवमा भन्नुपर्दा?
अब खै त्यो अब उहाँ
तपाईँहरू जनताहरूले मूल्याङ्कन गर्दाखेरि
अब ठिकै होला उहाँ पनि,
फेरि मिसान चौरासीमा पनि जित्नुहुन्छ उहाँले, के छ?
त्यो त थाहा छैन। अब त्यो चाहिँ अब जित्नुहुन्छ भन्ने चाहिँ अब थाहा छैन होइन।
हजुर, तपाईँहरू जनताहरूप्रति कस्तो छ उहाँको छाप भन्नु खोजेको मेरो प्रश्न।
अब अब नराम्रो भन्नु मिल्दैन, राम्रो भन्नु मिल्दैन, ठिकै हुनुहुन्छ।
ठिकै हुनुहुन्छ।
हजुर,
अहिले कतिको अनुगमनमा आउँदै हुनुहुन्छ?
म भ्याएको कोही बेला भ्याएको बेला आउँछु।
भ्याएको बेला होइन, विवेक दाई आउनुहुन्छ होइन हेर्नु एकचोटि?
ए आउनुहुन्छ, आउनुहुन्छ बेला बेला आउनु, आएको चाहिँ देखेको थिएँ मैले, यसो बेला बेला आएको।
हजुर हजुर। के भन्न चाहनुहुन्छ यस तपाईँहरू अब धरानलाई अहिले राजधानी हुन्छ नि, श्रमको राजधानी भन्न थालिसक्यो, जतातता चर्चा परिचर्चा छ।
अब पहिला हाम्रो धरानलाई कसैले चिन्दैन थियो, अहिले सबैले चिन्छ, देश विकास देश विदेश होइन सबैले चिन्छ। त्यो चिन्नु नै ठुलो कुरा हो हाम्रो लागि। त्यो कसले गर्दा भन्दाखेरि हाम्रो अब हाम्रो श्रम, हाम्रो यहाँ हाम्रो के भन्छ मेयर हर्क साम्पाङले गर्दा हो हामीलाई चिनेको।
हजुर हजुर।
अहिले नेपाल भनेर चिन्नु नै उहाँले गर्दा चिनिरहेको छ नि त। देश मात्रै ठाउँ मात्रै नभएर देश पनि चिनिरहेको छ।
भोट त लाउनु भयो नि होइन मेयर साम्पाङज्यूलाई?
हजुर लाउनु, अब नलाएर कसलाई लाउने, उहाँलाई त लाउने हो।
होइन, पहिलोचोटि भन्नु खोजेको,
पहिलोचोटि त अब लगायो कि लगाएन थाहै भएन।
अब फेरि आउँदा चाहिँ लगाउनुहुन्छ होइन?
लाउनु पऱ्यो अब।
के भन्न चाहनुहुन्छ अब अन्तिममा जाँदा जाँदै? अब केही दिनमै सकिने रहेछ दिदी तपाईँहरूको घर अगाडि अब है।
हजुर अब धेरै दिन लाग्दैन होला हौ भाइ,
हजुर, यो हेर्नु त, पहिलेको संरचना सानो भएको कारणले गर्दा यो तपाईँहरूको रोड पनि बाँडीले बिग्रिसक्यो सबै।
हजुर अहिले त अब यति राम्रो भइरहेछ यो ढल, यति राम्रो ढल त अब अहिलेसम्म कहीँ पनि भएको पनि छैन र, धेरै राम्रो ढल भएको छ हाम्रो यहाँनिर।
सोचेको भन्दा राम्रो भयो होइन तपाईँहरूले?
हजुर सोचेको एकदम धेरै राम्रो। यो खालको ढल चाहिँ अहिलेसम्म बनेको पनि छैन होला कतै पनि, यो एकदम राम्रो
हजुर हजुर हजुर। हस् दिदी हस्।
हस् धन्यवाद।
स्वागत छ साल्पा सिल्चुक मिडियामा।
धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ दिनेश सर?
हजुर,
के छ, देश विकास भइरहेको छ नि होइन?
हजुर, अब मैले अभिव्यक्ति दिइरहनु भन्दा तपाईँको क्यामेराले देखाइसकेको, तपाईँको चाहिँ उसले भिजुअलले देखाइसकेको, विश्वमा पुऱ्याइदिनु भएको छ। तपाईँहरू मिडियाकर्मीहरूलाई धन्यवाद।
अब कति दिनमा सक्नुहुन्छ? अब त लगभग सिद्धिन आँटेछ।
हजुर, अब सायद आज सायद 3 दिन, हामीले फिनिसिङ गर्ने कुरा छ, तर हजुर कुरा मात्रै गरेर हुँदैन, काम गर्नुपर्छ, गर्नु पर्यो।
3 दिनमा काम पनि गर्नु पर्यो।
फेरि काम मात्रै गर्छु भनेर भएन, मौसमले साथ दिनु पर्यो। त्यस कारणले मौसम अनुसारको काम गर्दै जाँदाखेरि 4 दिनमा लाग्न सक्छ, यहाँले अनर्थ नलिनु होला। तर काम मोटामोटी अब 3 दिनको छ। तपाईँहरूले अब मैले के अभिव्यक्ति दिइराख्नु, तपाईँहरूले संसारमा देखाइरहनु भएको छ, मैले अभिव्यक्ति दिनुभन्दा पनि तपाईँको चाहिँ भिजुअल, तपाईँको चाहिँ तपाईँले देखाउनु भएको कुरा नै ठुलो हो, हामी त्यो मान्यता राख्छौँ।
अहिले त कन्टिन्यू श्रमदान हुँदैछ है तपाईँहरूको धरान सहर छिरेपछि।
अनि यस्तो भयो, यो अहिले कन्टिन्यू भन्दा होइन, मेरो जिउको चाहिँ के थियो भने एक दिन ब्रेक एक दिन काम भन्ने थियो। तर अहिले चाहिँ यो चाहिँ इमर्जेन्सी हालत जस्तै भयो। यहाँ हाम्रो तपाईँले देखिरहनु भएको छ, हाम्रो श्रमदाताहरूको, हाम्रो दाताज्यूहरूको घर अगाडि बृहत खन्या छौँ।
हजुर हजुर।
त्यो खन्नाको कारणले गर्दाखेरि अहिले हामीले यसलाई छिटो छिटो गरेर भने भत्किँदै गएर उता घरतिर पनि भत्किन्छ कि भन्ने लागेको छ। त्यस कारणले गर्दाखेरि हामीले बृहत अहिले सरासर कन्टिन्यू भइरहेको अवस्था
विरोधीहरूले कतिको विरोध गरिरहेको छ अचेल?
होइन। उहाँ साहबले तपाईँले देखिरहनु, मैले के अभिव्यक्ति दिइरहनु भएको छ उहाँले होइन, उहाँहरूले दिइराख्नुहुन्छ, उहाँहरूले बुझेको त्यति नै हो।
श्रमदाताहरूले बोल्नु पर्यो नि त,
त्यसमा मेरो ठुलो गुनासो छैन र मैले टिका टिप्पणी पनि गर्दिनँ त्यसको बारेमा, किनभने उहाँ हजुर टिका टिप्पणी पनि गर्दिनँ, किनकि
टिका टिप्पणी। तपाईँहरू बुलन्द आवाज उठाउनु छोड्नुभयो अचेल।
होइन बुलन्द आवाज हाम्रो ठाउँमा छ, उठ्छ। तर हामीले के भने टिका टिप्पणी किन नगरेको भने उहाँहरू चाहिँ टिका टिप्पणी गऱ्यो भने उहाँ र हामीमा के फरक भयो? तर गलत कुरो गर्दैछ भने हामी पक्का टिका टिप्पणी गर्छौँ, तर उहाँहरूसँग दोहोरो गयो भने हामी त टिका टिप्पणी गर्नु मलाई लाग्दैन।
अलिकति तपाईँलाई म जोड्न चाहन्छु, यो अहिले श्रमदानबाट ड्रेन बन्दैछ, तर यहाँ पैसा पनि निकै नै खर्च हुन्छ। कति जति लाग्दैछ तपाईँको विचारमा?
यो होइन मेरो विचारमा इन्जिनियरले गरेको कुरा हो, मैले अभिव्यक्ति दिएर हुँदैन। मोटामोटी अहिले हाम्रो यो 1 करोड 1 करोड
यत्रो टिमभित्र हुँदा हुँदा पनि तपाईँलाई थाहा हुँदैन यहाँ कति बालुवा लाग्दैछ, कति सिमेन्ट लाग्दैछ, रडको,
होइन त्यो थाहा छ। मैले भन्नुभन्दा पनि अब भोलि जुन तपाईँ हामी सार्वजनिक गर्छौँ त्यो दिन सबै हिसाब किताब जान्छ। लगभग 1 करोड 25 लाखको बजेट थियो गभर्मेन्ट, तर अहिले हामीले करिब 25 देखि 27 लाखसम्ममा कम्प्लिट गर्दैछौँ।
त्यत्रो थोरै है।
अहिले तपाईँले जाली ए रड के अरे बलुवा गिटी त किन्नु हो,
बालुवा गिटी सिमेन्ट, सिमेन्ट हो मेन, रड।
जाली सिमेन्ट र त्यो चार कुरा।
के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्ने सम्पूर्ण तपाईँहरूको शुभचिन्तकहरूलाई? अब तपाईँहरू धरानी सचेत श्रमदाताहरूले अब देश बनाइराख्नु भएको छ, अब रत्र खटिराख्नु भएको छ।
धन्यवाद। तपाईँहरूले हेरेर तपाईँहरूले हरेक ठाउँबाट आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ, यो ठुलो कुरा हो। सबैभन्दा सर्वमान्य, सबैभन्दा हाम्रो ठुलो अदालत नै जनता हो। जनताले जस्तो गर्छन् जनताको मर्जी, जनताले जे गर्न चाहन्छन् त्यो कुरा हुने रहेछ, हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले पब्लिकको सपोर्ट मिलेको छ, खुसी लाग्छ। उहाँहरूले चाहिँ विभिन्न विषयमा विभिन्न उमा हामीलाई सहयोग गरिरहनु भएको छ। पाइप पनि उहाँले बोक्नुभयो, पिरिङ दिनुभयो, केही खाना खाने कुराहरू पनि दिनुभयो। तर साथीहरू, दलका साथीहरूले कि कसै कसैले विभिन्न कुराहरू खण्डन गर्छन्, सानो सानो अडचनहरू ल्याउँछन्, सानो सानो कुराहरू फन्डाहरू बनाउँछन्, त्यो नबनाइदिनु होला भन्छु म।
तपाईँहरूलाई त चेतावनी दिएको छ भने श्रमदाताहरू एउटा वडा अध्यक्ष जित्ने हैसियतै कोही छैन भनेर लाइभमै बोलिरहेको छ नि।
होइन होइन ठिक छ, होइन ठिक छ, उहाँले देख्नु भएको एकदम राम्रो कुरो हो होला।
के छ तपाईँहरूको राजनीति?
तर अब त्यो चाहिँ 84मा जनताले नै गर्छन् सबै कुरा होला, उहाँको देख्नु सत्य पनि होला, त्यो पक्कै पुग्ला पनि। तर म अहिले त्यो बारेमा ज्यादा खण्डन गर्न चाहिनँ। हामी अध्यक्ष हुनेको हैसियतै नभएको मान्छे, हामी देशमा चाहिँ श्रमदान गर्दै अगाडि बढ्छौँ, हुँदैछ। अब त्यो हामीले फैसला गर्ने होइन, यो होइन।
डराइसक्नु भयो कि तपाईँहरू राजनीतिमा आउनु?
डराउने यस्तो छ, डराउने भन्ने कुरा के भने
पार्टी नखोली त देश बन्दैन रहेछ।
होइन, अब होइन यस्तो छ, पार्टी चाहिँ एउटा
पुरानो पार्टीहरूको हेरौँ न, सत्ता लिप्तामा चाहिँ भयो।
हजुर होइन, त्यो अब यस्तो छ। अब तपाईँहरूको मैले यो बारेमा धेरै बोलिनँ, म आज यति नै बोल्छु।
के तपाईँहरू अचेल बोल्नुको लागि किन डराउनुहुन्छ मेरो क्यामेरा देखेपछि?
होइन, तपाईँको क्यामेरामा किन डराउनु, तपाईँ किन डराउनु? तपाईँ मिडियाकर्मी, तपाईँसँग बोल्नु किन खुल्ला बोल्ने हो, खुल्ला बोल्छु। तर मैले के भने त्यो विरोधीहरूलाई उनीहरूले विरोध गरिरहेको छ, किची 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 गरिरहेछ, उहाँहरूले फेरि त्यति किची किची म गर्न जान्दिनँ। महेश बस्नेत जस्तो जुन एउटा देशमा प्रधानमन्त्री देशलाई लिड गरेर लान्छु भन्ने मान्छेलाई म गाली दिन चाहन्न।
तपाईँको हेराइबाट महेश बस्नेत पछि भावी प्रधानमन्त्री हो।
उहाँको के अरे विचार र उहाँको पार्टीको चाहिँ भोलिपल्टि गर्ने मान्छे हो, तर उहाँ जस्तोले पनि हजुर
त्यस्ता नेताहरूले पनि विरोध गर्यो होइन धरानको विकासको लागि भन्ने तात्पर्य होला तपाईँको।
हो। त्यस कारणले गर्दा उहाँ जतिको मान्छेले त्यो सोचेर बोल्नुपर्छ भन्छु म चाहिँ। किनभने आज चाहिँ सत्ता भन्ने कुरो आज एउटासँग भोलि अर्कोसँग हुन्छ। त्यस कारणले गर्दा यसमा तपाईँ धेरै चिन्ता पनि नगर्नु होला भन्छु म। किनकि तपाईँ राम्रो काम गर्दै गर्नु तपाईँको पक्षमा सारा नेपाली हुनेछ। तपाईँ गलत गर्दै तपाईँ यस्तो सिस्टम राजनीतिज्ञ मान्छेले चाहिँ नि यस्तो कुरा बोलेर मैले के बोलेर यसको रिजल्ट के हुन्छ भनेर सोच्नुहोस् न भन्ने कुरा मात्रै हो, अरू केही होइन।
हस्,
तपाईँलाई दुनियाँले गाली गरेको छ, म त गर्न चाहदिनँ, किन गर्ने? म तपाईँलाई फेरि मैले गाली फरेको भने तपाईँ र ममा के फरक भयो?
गाली गर्ने ताली गर्ने त नेताहरूको त राजनीति विषय रहेछ नि, कसरी चर्चामा आउने भन्ने त रहेछ।
होइन, हो रहेछ, फन्दा निकाल्नु पर्ने हो, फन्दा निकाल्नु पर्ने।
हेरिसक्यो नि हामीले सबै नेताहरूको।
हस्।
हस् दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँ हिजो यो बनाउनु भएको ड्रेनको आज चाहिँ बिहानै उहाँहरूले यसरी सेटिङ खोलिराख्नु भएको छ। काम एकदम तीव्र गतिमा भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ आएर प्रत्यक्ष तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ है, यसो कमेन्ट पनि गर्नुहोस् अनि अब सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोस्। अब यसरी एका बिहान बिहानै श्रमदानबाट चाहिँ यहाँ काम भइरहेको छ, तपाईँहरूलाई कस्तो लाग्छ है, यसो हेरेर प्रतिक्रिया पनि दिनुहोस्। धराने सचेत जनताहरू अब सहर छिरिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ प्रत्यक्ष अब यो भिडियो कोही द्वारा पनि देखाइरहेको छु। हिजो तपाईँहरूले विरोध गर्दै हुनुहुन्थ्यो, जङ्गलमा चाहिँ जान्छ भन्नुहुन्थ्यो, तर आज सहर छिरेर उहाँहरूले रोडदेखि लिएर ड्रेनहरू यसरी बनाइराख्नु भएको छ। आज उहाँहरूले हिजो बनाएको चाहिँ यहाँनिर सेटिङ खोलिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ है, प्रतिक्रिया पनि दिनुहोस्। स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर नमस्कार सर।
आरामै हुनुहुन्छ?
ए आरामको छ सर।
कन्टिन्यू काम गरिराख्नु भएको छ। अब त लगभग लगभग सकिन लागेको छ है सर। कति दिन लाग्ला अब?
हजुर अब धेरै लाग्दैन, अब त्यही एक हप्ता भन्दै थियो, एक हप्ता पनि लाग्दैन। अब
दिनमा कति मिटर काम गर्दै हुनुहुन्छ तपाईँहरूले?
40 50 40।
40-50 40-50 है। अलिक मौसमले साथ दिएन होला है सर?
मौसमले साथ दिइराखेको छ, यतिको काम भइरहेको, काम रोकिएको छैन।
हजुर हजुर।
काम रोकियो भने चाहिँ मौसमले साथ दिएन भन्नु पऱ्यो, नत्र भने त काम भइराखेको छ कन्टिन्यू। यस्तो बेलुकासम्म काम हुँदैछ।
आज यो भुइँ ढलान होला होइन सर?
आज चाहिँ यो भुइँ ढलाई गर्नुपर्ने छ, तर भुइँ ढलान गर्नु अगाडि अलिकति मौसमहरू पनि हेर्नै पर्ने।
अब त पर्फेक्ट भइसक्नु भयो है श्रमदाताहरू तपाईँहरू।
श्रमदाताहरू गर्दैछन् सबैले, हामी पनि गर्दैछौँ।
कोही हुन्छ नि विज्ञ मिस्त्रीहरू लाउनु हुँदैछ कि होइन?
मिस्त्रीहरू हामी नै हो।
तपाईँहरू नै हो अहिले?
हजुर, अनि गरिराख्नुहुने मिस्त्रीहरू हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ, उता माथि हुनुहुन्छ, नि 5-7 जना त श्रमदाता।
पहिले पहिले हजुर हजुर। होइन, मैले यो चाहिँ अब किन सोधेको भने अलिक अस्ति विवाद आयो कि डोर हाजिरमा, त्यही भएर सोधेँ।
होइन नि, यस्तो छ, अब डोरा हाजिरमा विवाद किन आउनु, किन होइन? जसले पनि श्रमदानबाट गर्ने मान्छे र कन्टिन्यू खटिराख्ने मान्छे देखिरहेको कुरा हो नि। कन्टिन्यू खट्नेले त पक्कै पनि म जस्तै सबै छैन होला नि त।
हजुर हजुर हजुर, अभियसली अभियसली सर।
मैले पो लिएको छैन, मैले पो आफ्नो हाजिर लिएको छैन, तर अरू मिस्त्री काम गरिरहेको मिस्त्रीहरू आएको छ भने त उहाँहरूलाई त दिनु पऱ्यो नि त, दिनु पऱ्यो नि हौ।
हजुर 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 हजुर। अँ त अभियसली त्यो त राइट कुरा गर्नुभयो तपाईँले, राइट।
त्यो त जसले पनि अहिले डोर हाजिर भनेको त दिनमा 500 जना श्रमदाता छ, त्यो 500 जनालाई पेमेन्ट गरेको चाहिँ हुनु पऱ्यो कि यदि दिएकै हो भने, सत्य तथ्य हो भने।
अँ सही कुरा गर्नुभयो तपाईँ।
नत्र 5 जना 10 जना मान्छेलाई त श्रमदाता त 2 घन्टा काम गरेर पनि जान्छ नि त, 4 घन्टा काम गरेर पनि जान्छ, दिउँसोभरि काम गरेर पनि जान्छ।
हजुर हजुर हजुर।
उहाँहरूलाई त बस्नु कि बस्नु त्यो कामै गर्नुपर्छ भन्नु त मिलेन नि, इच्छाले गर्ने हो नि त।
मिलेन नि, इच्छाले गर्ने, सो इच्छाले, सो इच्छाले।
त्यसले गर्दा एउटा प्रोजेक्टमा 10-15 जना के अरे मिस्त्रीहरू कन्टिन्यू खटेको छन्, उनीहरूलाई त दिनुपर्छ कि।
हजुर अभियसली अब किनभने
त्यो त देखेको कुरा हो नि त, सत्य कुरा हो नि त।
विज्ञ पनि चाहियो नि त काममा होइन?
विज्ञ पनि चाहियो, खट्नु पनि पर्यो।
हजुर, दक्ष मिस्त्री।
अनि अब श्रमदानबाट काम भएको भने अब के अरे ड्रेन चाहिँ यस्तो, ड्रेन त यस्तो बनाउनु पर्ने, ड्रेन यस्तो बनाइयो अथवा यस्तो बनाइयो भने त भएन होला नि त।
हजुर हजुर।
त्यो त सबैले बुझ्ने कुरा हो कि,
तर अब नेपालीहरूले बुझ्दैन, विरोधैमा चाहिँ गर्छ सर होइन?
विरोधै मात्रै गर्छ, त्यस्तै हो। तर गर्दै जानुपर्छ।
हजुर
अनि अब सबैजना जुटिराखेको छ, लागिराखेको छ होइन, यसमा चाहिँ साथ सपोर्ट गर्नु पर्यो, विरोध मात्रै गरेर भएन।
हजुर
यदि लिएको छ डोराजीकै कुरामा लिएको पैसा लिएको छ सबैले भन्ने छ भने सबै श्रमदातालाई पेमेन्ट गर्न दिनु सक्नु पऱ्यो नि नगरपालिका।
हजुर हजुर, सम्भवै छैन सर। सर यो ड्रेन त एकदमै लामो छ, यसमा अलिकति बजेट पनि धेरै लागेको होला है?
बजेट त खै कति करोडको पहिला एस्टिमेट भएको अरे, अहिले चाहिँ 25 लाखको माल मेटेरियल छ, 5 लाख कति चाहिँ यो लेबर कस्ट निस्केको छ।
हजुर हजुर।
त्यो लेबर 5 लाखमा पनि अब त्यो सबै 5 लाखको त्यो सबै जाँदैन, किनभने मिस्त्रीहरूलाई त दिनु पऱ्यो नि त त्यहीँबाट।
हजुर। हजुर हजुर हजुर।
बाँकी भनेको नगरलाई नै एस्टिमेट मात्रै बन्ने हो त्यस्तो।
हजुर। तर एकदम स्तरीय भयो यसो हेर्दै पनि होइन। अब भुइँमा पनि अब सायद यो टेन्डरबाट भए यसरी रड लाउँथ्यो लाउँदैन थियो, अब हामीलाई थाहा छैन। त्यो पहिलेको खनेर हेर्नु पनि मिलेन।
पहिला खन्नु मिलेन, तर यो यस्तो ठाउँमा चाहिँ रडनालाई काम गर्नु हुँदैन भनेर विरोध उठाउने मान्छे मै हो।
हजुर।
किनभने त्यो ऐश्वर्या मार्ग लड्यो नि, थियो नि अस्ति हामी भिडियो नि बनाइयो होइन।
हजुर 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 हजुर। तपाईँले त बुझ्नु पनि भएको छ नि त, कोरियाको विकास हेरेर आएको मान्छे हो।
त्यसले गर्दाखेरि हामीले गरेको काम चाहिँ कमसेकम 100, 150, 200 वर्ष चाहिँ केही नहोस् कि काम रहिरहोस्।
हजुर। त्यत्रो त थाम्दैन होला सर यो, अब सिमेन्टको आयुसम्म थाम्ने हो, 50-60 होला।
सिमेन्टको आयुसम्म त थाहा होइन, तर 50 भन्दा चाहिँ धेरै नै टिक्छ।
हजुर।
तर यो जुन संरचना भन्दै भन्दै गर्दा चाहिँ के हो भने बाटोको क्रम छ नि, खोल्ने क्रमहरू ड्रेन बनाउँदै गर्दा चाहिँ 100, 200, 500 वर्ष भन्नुको चाहिँ यो मानेमा कि कतिको घर सङ्ख्या बढ्दैछ, कतिको ठुलो बाटो आवश्यकता पर्दैछ भन्ने विषयमा चाहिँ मैले भनेको होइन।
70-80 होला। हजुर हजुर।
किनभने अब घरहरू बढ्दै जान्छ, मान्छे थपिँदै जान्छ, जग्गा जमिन घट्दै जान्छ, गाडी घोडा बढ्दै जान्छ। एउटा घरमा 5वटा गाडी हो भने कहाँबाट थोप्ने हुन्छ नि त एक दिन त।
हजुर। हजुर
अब घरहरू एक तले घर, दुई तले, चार तले, 10 तले हुँदै जान्छ, अपार्टहरू बनिँदै जान्छ, मान्छेको सङ्ख्या बढ्दै जान्छ, अट्ने ठाउँ हुँदैन।
हजुर।
त्यसपछि नै बाटो चाहिने हो, फराक चाहिने हो। पहिला पनि यही ड्रेन।
हस् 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 सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।